अघि
कडक कडक।
चाहिँ अहिले जाँदैछु माथि तारेभिरमा। अहिले चाहिँ हामी माकलबारीमा छौँ। मेरो साथमा छ सञ्जय भाइ।
यस हामी हिँड्न सक्छु।
हिँड्दाखेरि पनि छुट्टै किसिमको आनन्द आउँछ होइन, ट्याक्क एक्सर्साइज भइन्छ, पसिना ससिना बगाइन्छ हिँडेर, यो आनन्द छ हिँड्दाखेरि।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, आज चाहिँ हामी तारेभिरको यात्रामा हिँडिरहेको छौँ, हिँड्दैछौँ हामी। अब पुग्ने भोलितिर हो क्यारे, जसो तसो पुग्यौँला अनि फर्क्यौँला। अहिले चाहिँ हामी गोकर्ण जङ्गलतिर आइपुगे।
यहाँ चलिरहेको रहेछ पिकनिक, बच्चाहरूको पिकनिक। राईसोल्टी गएर नाच्यो, गएर नाच्यो नि राई भाइ नाच्दा के हुन्छ त मलाई त। ओइ भाइ बहिनीहरू खतरा चलिरहेको रहेछ। केटा दुईजनाले चाहिँ म दिनको 500 रुपियाँको 500 दिएर चाहिँ लिएर आएको छु दुईजना।
ठिक छ, 500मै चित्त बुझाइयो।
हिँड्दा खतरा गर्मी भएर चाहिँ मैले टक्क ज्याकेट खोलियो होइन, अझै यहाँबाट अझै त्यहाँसम्म पुग्नुपर्ने छ। आमा बाटो त धेरै लामो छ अझै। नजारा है हम तेरा उड गया हूँ।
हुर्र दिएन भिडियो दे अब चाहिँ गोकर्ण जङ्गल कडा दिएन अब एकचोटि।
ओइ गोकर्ण जङ्गल कडा।
अघि
भन्ने बेला त आम्मा यहाँ हेर केटा, ओइ लु
कुरै कुरो
लास्ट हाँस उठ्यो होइन, केटाहरू चाहिँ तल, म चाहिँ माथि थिएँ, तल केटाहरू एक्टिङ गर्दै थियो, पुरा लडेछ, कुरै कुरो भएर चाहिँ है हाँस उठ्यो।
खतरा लड्यो यार केटा तेरिका। म चाहिँ भिडियो गरिरहेको थिएँ होइन, ऊ गोकर्ण जङ्गल कडा कडा भनेर गयो, बारीको डिल मुनि पुगिहाल्यो है।
जङ्गल कडा भनिरहेको थियो, लास्टमा त फ्ल्याट भयो। ल यस्तो गर्ने बित्तिकै यो सब साफ हुन्छ, यस्तो यस्तो टक्क सफा गरेर क्लियर भएको छ। अब हामी राख्छौँ फेरि मासतिर जाउँ। मास अहिले हामी चाहिँ एकदम बिच बाटोमा छु। बिच बाटो नहुँदाखेरि नै हाम्रो हालत एकदम बुढा भएको छ।
आधी बाटो आइपुगिसक्यो, एक्साइटेड छु अझै पनि।
पानी पी, योभन्दा माथि चाहिँ पानीको कुनै पनि धारा सारा केही पनि छैन। पी पानी पी, हो यसरी पिउनुपर्छ। टक्क पेटभरि पानी पियो। अब चाहिँ हामी झन्डै 2 घन्टा जति हिँड्न सक्छौँ। अब चाहिँ हाइकिङको असली सुरु मजा त अब सुरु हुन्छ। अब एकदम स्ट्रङ भएर लाग्नुपर्ने छ। यो बाटो चढ्नुपर्ने हुन्छ, एकदम ठाडो नै छ भनौँ न, उकालो चाहिँ एकदम ठाडो छ, एकदम विरक्त लाग्दो पनि हुनेछ र एकदम मनोरञ्जन पनि हुनेछ, एकदम जोस गुड हुनेछ। र
हिँड्नुमा फाल्टै मजा छ है, त्यही भएर चाहिँ आज हिँड्ने हो। हिँड
जोस हिँड्नु चाहिँ पर्छ है गाइजहरू, एकदम यस गरेर दिनभरि बसेको भए एकदम केही मोबाइल चलाएर टिक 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 गरेर बस्थ्यो। अहिले त एकदम आनन्द भइरहेछ, एकदम मजा आइरहेछ, एकदम हिँड्न पाइरहेछ नि त उकालो। यस्तो जङ्गलको बाटो आम्मा के हो यो? हाइकिङ भनेको हाइकिङै हो क्या। के भनेको यो भनेको सानोतिनो मान्छेले सकिँदैन, हामी जस्तो अलिकति प्रो लेभलको मान्छेले मात्र सक्छ।
रोग र हिँड्ने सङ्गत चाहिँ मलाई नि परेको छ। अब पुग्ने गरी हिँड्ने हो। अब यही माथि हो तारेभिर, यही डाँडो तारेभिर भन्दै फर्किने हो।
पनि आउन चाहनुहुन्छ भने आउनुहोस् हाइकिङको लागि, शून्य शून्य शुल्कमा, पैसा लाग्ने छैन।
बबाल छ ठाउँ चाहिँ होइन। माथि आउँदाखेरि चाहिँ त्यो अलिअलि सकास भइरहेछ, आनन्द चाहिँ आनन्द आइरहेछ, उकालो चढिरहेको छु म चाहिँ।
म चाहिरहेको छु।
आम्मा अझ उफ्री उफ्री भाग भाग भाग। वा केटाले खतरा हानिरहेछ। तारे भिरमा तैँले कहाँसम्म भाग्न सक्छ हेरौँ मुलाको साग। उइ गुड बोय गुड बोय। भन्दा तैँले सकेन, हामी पनि भाग्न सक्छ।
सक्छ।
कुद्यो कुद्यो, राईसोल्टीले टप्ने कि यसले टप्ने? ल उइ उइ उइ, कसले कसले अगाडि? आम्मा कसैले सक्छ यस्तोहरूलाई? सायद एकदम हाइकिङ भन्ने कुरा चाहिँ एकदम गाह्रो।
हाइकिङ चाहिँ ठिकै हुँदो रहेछ खासमा, अलिकति स्वास्थ्यलाई चाहिँ राम्रो गर्ने रहेछ, तर थाक्ने रहेछ। ठिक छ, अहिले चाहिँ माथि हाइटमा आएर यसो रेस्ट हानिरहेको।
सायद दिनभरि बसेको भए बोरिङ हुन्थ्यो, अब हाइकिङतिर आएर अलिकति हल्का रमाइलो भएको छ है।
गाम्चा वनमा,
खै
गाम्चा सामुदायिक वन उपभोक्ता समूह गोकर्णेश्वर 3 काठमाडौँमा रहेछ। यहाँ आइज। ओइ आम्मामा कत्रो पानी आइज त सन्जय।
मोबाइल खसाइदिउँ न म। ए होइन रहेछ
ओइ के हो यो? यो पर्यावरणको लागि यो वातावरण पर्यावरणको लागि एकदम हानिकारक छ। यस्तो काम कहिले नगर्नु होला।
पर्यावरण।
सचमै भन्नुपर्दा, साँच्चीकै भन्नुपर्दा यो ठाउँमा म योसँग तेस्रोचोटि हुन्छ, तर यत्तिको रमाइलो चाहिँ आज चाहिँ खतरा रमाइलो भयो। योभन्दा अगाडि चाहिँ रमाइलो भएको थिएन। मेरो फिलिङ्स म सेयर गरिरहेको छु, एकदम गुड फिल भइरहेछ, फिलिङ्स सेयर गरिरहेको छु। अनि म देखाउन गइरहेको छु जमेस्टिक भन्नाले स्टन भनौँ न, स्टन। यस राइफलतिर देखाउन आउँछ मुला स्टन, स्टन यसलाई भन्छ सुरौटे।
आइच
अनि उल्टी देखाउँछ। अब यस्तो त हामीलाई थाहा छ, देख्यो खतरा खुट्टा घुमाउँछ नि गाइस, यस्तो यस्तो। अब देखियो कडक कडक।
रियल हान्दैन।
सुल्टी आम्मामा
भाग भाग भाग।
मोक्तानलाई चाहिँ सबैले सब्सक्राइब, लाइक र कमेन्ट गर्नु होला र सेयर पनि गरिदिनु होला है।
निदो गरियो माथि डाँडासम्म जान्छु भनेर, तर त्यो निदो गर्ने टाइममा अब बिच बाटोबाटै फर्किने कुरा भयो।
हामी चाहिँ तारेभिरको जङ्गलमा छौँ अहिले चाहिँ। गोकर्ण जङ्गल भनौँ या तारेभिरको जङ्गल भनौँ, एकदम गुड छ, एकदम राम्रो महसुस भयो। आज चाहिँ दिनभरि सुतेको भए सुतेको सुते हुन्थ्यो, एकदम हात खुट्टा मात्रै गल्थ्यो। जस हाइकिङ आउँदा पनि छुट्टै आनन्द हुने रहेछ, छुट्टै रमाइलो हुने रहेछ भन्ने चाहिँ हामीलाई आज थाहा भयो। जस सबैजना आउनु होला, सबैजना यसरी नै घुम्नु होला भन्न चाहन्छु म चाहिँ। अनि आजको भिडियो कस्तो लाग्यो सबैजनाले मेरो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। Bye bye.